पूर्व मन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफताब आलमलाई जन्मकैदको फैसला भएको छ। रौतहटको राजपुर बमकाण्डका आरोपित काङ्ग्रेस नेता मोहम्मद आलमलाई बिहिबार रौतहट जिल्ला अदालतले जन्मकैदको फैसला गरेको हो। विक्रमसम्म 2064 साल चैत 27 गते संविधान सभा निर्वाचनको पूर्व सन्ध्यामा रौतहटको राजपुरमा बम बनाउँदै गर्दा बम विस्फोट हुँदा स्थानीय त्रिलोक प्रताप सिंह र ओसी अख्तर मिया घाइते भएको र घाइते अवस्थामै रहेका उनीहरूलाई जिउँदै इट्टा भट्टामा हालेर जलाउने मुख्य योजनाकारको अभियोगमा आलमलाई जन्मकैदको सजाय भएको हो। न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले आलमलाई विस्फोटक पदार्थ बमको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धी कसुरमा दोषी ठहर गर्दै 4 जनालाई जन्मकैदको फैसला गरेको हो। जन्मकैदको फैसला पाउनेमा आलमका भाइ महताब आलम पनि छन्। यस्तै बिहिबार नै सर्वोच्च अदालतले नेकपा एमालेका नेता टोपबहादुर रायमाझीलाई धरौटीमा छाड्न अस्वीकार गरेको छ। उच्च अदालत पाटनले पूर्व पक्षका लागि थुनामा राख्न आदेश दिएपछि रायमाझी सहितका प्रतिवादीहरूले सर्वोच्च अदालतमा पुनरावेदन गरेका थिए। तर नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी दोषी देखिएको भन्दै अदालतले उनलाई धरौटीमा छाड्न अस्वीकार गरेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री समेत रहेका रायमाझी सहितले दायर गरेको रिट निवेदनमाथि सुनवाई सकिएपछि अदालतले शमशेर मियालाई साधारण तारिखमा र आङटावा शेर्पा र गोविन्द कुमार चौधरीलाई धरौटीमा रिहा गर्न आदेश दिएको छ।
अदालत सधैँभरि चाहिँ पछिल्लो चरणमा चाहिँ अदालत चाहिँ सत्ता र शक्तिको प्रभावबाट मुक्त हुने प्रयास गरेकै छ, जसको परिणामस्वरूप हिजो पनि अलाम जो चाहिँ इँटा भट्टाकोमा हत्याकाण्डमा परेका थिए उनलाई चाहिँ आजीवन कैदकै सजायलाई सदर गरिदियो। त्यसपछि गएर यतातिर टोपबहादुर रायमाझी जो एउटा शीर्ष नेता हुन्, हिजो माओवादी ब्याकग्राउन्डबाट आए तापनि एमाले भित्रको शीर्ष नेताको रूपमा रहेका टोपबहादुर रायमाझीलाई पनि चाहिँ जेल चलानको चाहिँ उसलाई सदर गरिदिएको छ। यसले गर्दा देखिन्छ अहिले सत्तामा रहेका अथवा यो देशमा शक्ति सञ्चय गरेर बसेका ठुला पार्टीहरूको, ठुला नेताहरूको भनसुनले अदालत प्रभावित हुँदो रहन्छ भन्ने यो थप प्रमाण हो सर्वोच्चको भन्ने मलाई लाग्दछ।
नेपाली राजनीतिमा शक्तिशाली व्यक्तिलाई कानुन लाग्दैन भन्ने भाष्य निर्माण हुँदै गएको छ। शक्तिशाली र पहुँचवालाले जस्तोसुकै कुकर्म गरे पनि उनीहरूलाई राजनीतिक आडमा उन्मुक्ति दिइन्छ भन्ने भाष्य आम मानिसमा विकसित हुँदै गएको छ। तर बिहिबार एकै दिन प्रमुख राजनीतिक दलका दुई ठूला नेतालाई अदालतले गरेको आदेशपछि भने राजनीतिका जानकारहरूले भने यसलाई सकारात्मक रूपमा हेरेका छन्। न्यायालयप्रति गुम्दै गएको जनताको विश्वासलाई यस्ता आदेशले न्यायालयप्रतिको भरोसा बढाउँदै जाने राजनीतिका जानकारहरूको भनाइ छ। आफ्नो अपराध लुकाउन जिउँदै भएको व्यक्तिलाई इट्टा भट्टामा हालेर जलाउनेदेखि जनप्रतिनिधि हुँदै मन्त्री भइसकेकाहरूले आफ्नै जनतालाई नक्कली बनाएर बेच्ने धन्दा चलाउनेहरूलाई अदालतले गतिलो झापड दिएको भन्दै आम मानिसले समेत अदालतको निर्णयलाई सकारात्मक रूपमा हेरेका छन्।